Mighty Sagarmatha has been a dream of mine for the last 7 years, ever since I trekked to the Everest base camp with my mother back in May 2017. And to have been able to finally achieve that dream feels truly amazing. I am overwhelmed by the love and affection that the people of Nepal have shown us during our journey here. My achievement would not have been possible without the support and guidance of Asian Trekking and Dawa Steven Sherpa.
मेरो ध्यान केही कुरामा आकर्षित गर्नुभएको छ र मेरो ध्यान आकर्षण भएको पनि छ। एउटा त आरोही मध्ये अघि भर्खरै तेन्जी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यान आकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यसको साथै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म
सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त। त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो, किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यहाँदेखि अनइनएक्सपिरियन्स क्लाइम्बर्सहरू पनि तपाईँको म्याक्सिमम् बढेको अवस्था छ माउन्टेनमा। यो कुराहरूले हामीले अलिकति भए पनि कन्ट्रोल गर्नुपर्ने आवश्यकता देखिन्छ। र साथसाथै यसैपालि म क्लाइम्बर हुनु भनेको अवश्य पनि यो सजिलो पेसा होइन रहेछ। मैले यो 2 दशक लामोपछि यसपालि नभए पनि अर्को वर्ष अलिक सजिलो हुँदै जान्छ कि भन्दै हामीले त्यो हेर्दाखेरि झन् झन् यो पेसा चाहिँ झन् गाह्रो गाह्रो हुँदै जाने मैले महसुस गरेको छु। र त्यसै क्रममा अहिले मैले यसो हिमालमा फिल्डमा हेर्ने हो भन्छ भने हाम्रो यो पुरानो जति पनि क्लाइम्बरहरू हुनुहुन्थ्यो, योभन्दा 20 वर्ष अगाडि मैले देखेका क्लाइम्बर साथीहरू हुनुहुन्थ्यो, योभन्दा 10-15 वर्ष अगाडिको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले एकाएक सबै डिसएपियर भएको अवस्था छ। किन भन्दाखेरि तपाईँको सबैजनाको गुनासो नै के छ भन्दाखेरि आरोहण गरेर हामी यो पेसा गरेर के गर्ने, सेफ छैन, हाम्रो भविष्य छैन भनेर सबैले त्यो एउटा चाहिँ आवाज उठाएको अवस्था र छ। र एउटा सुर्ता के लागेको छ भन्दाखेरि अहिले हरेक यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा होइन, तपाईँको चाहिँ नि दिन प्रतिदिन हिमालमा तपाईँको चाहिँ नि ग्लेसियरहरू मेल्ट भइरहेको अवस्था छ। म चाहन्छु कि यहाँ चाहिँ तपाईँको म अहिले भिडियोमा प्रत्यक्ष एउटा देखाउन सके हुन्थ्यो जस्तो लाग्छ, कसरी मेल्टिङ भइरहेछ त ग्लेसियर हाम्रो हिमालयको भनेर। यहाँहरू धेरैलाई हाम्रो आरोही साथीहरूलाई त एकदम राम्रो थाहा छ, तर यहाँ कतिपयलाई चाहिँ तपाईँको त्यहाँको रियालिटी केही पनि थाहा छैन।